मिसिनमा नझुन्ड्याउ न, त्यसो खुट्टामा चाहिँ बल गर। बानी पर्दै यो चाहिँ हाम्रो हजुर यो नयाँ गाई हो, बानी लाउँदैछौँ।
हे लक्ष्मी माता, के गर्छौ तिमी?
पछि हातले दुईवटा गाईहरूमा
नरिसाउ न दाता।
बानी लाउन गाह्रै हुन्छ, एक दुई दिन समस्या हुन्छ।
काप्रे जस्तै म आँखा चिर्मिक चिर्मिक हेर्छु। ल भुट्यौ भन ल कान्छी।
हजुरको हातले दोको भन्दा मिसिनले दोको सबै दुधहरू सबै निखार्छ, थुनेलोमा प्रब्लम हुँदैन, थुनेलो भन्ने त्यो प्रब्लम हुँदैन। एकदम राम्रो चिज हो यो मिसिन।
हामीले युज गरेको एक वर्ष जस्तो हुन लाग्यो।
हाम्रो यो सबै गाईमा यही मिसिन प्रयोग हुन्छ हजुर। हामी हतपत यो हात लाउँदैनौँ।
ए, दुध झरिरहेको रहेछ।
दुध पनि एकदम सफा।
दुध यहाँबाट आउँछ हजुर यसरी। यो पाइपबाट चाहिँ हजुरको यो पाइपबाट चाहिँ यो तल्लो पाइपले हावा दिन्छ, यो पाइपबाट चाहिँ अनि दुध सर आएर यो भाँडामा चाहिँ क्यानमा गएर चाहिँ जम्मा हुन्छ हजुर। एकदम यसो भइसकेपछि तपाईँको यो फोहोर सोहोर पर्ने समस्या केही पनि हुँदैन यसमा। त्यो हातले धुँदाखेरि मैलो पर्ने, यताउता झिँगाहरू पर्ने समस्याहरू हुन्छ भने यसमाबाट केही पनि हुँदैन समस्या, एकदम सफा शुद्ध ताजा दुध हजुरको यो। यो हजुरको यसरी समात्छ यहाँ, यो यहाँ चाँडा छन् ट्याक्क लगाएपछि हजुरको यो हावाले तल माथि तल माथि गर्दाखेरि यो दुध सबै यहाँ आउँछ।
रामबहादुर लुकिसक्यो। यसो आउँदैन अनुहार लुकिसक्यो
हँ?
रामजी।
कल्चर सल्चर नलागेको गाईको के फेकौँ न नफेकौँ?
रामजी यता हेरौँ रे भने,
हजुर पल्टाउन त उता छ त,
यता हेरौँ रे।
उतै हेरिरहेको छु।
कल्चर त्यहाँ हेर्ने,
त्यसलाई ल्याएर फेरि।
यो लगाइदिनु एकछिन।